नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र आजको भिडियोमा हजुरहरू समक्ष समर गार्डनलाई एकदमै सुन्दर बनाउने, समर गार्डनको लागि बेस्ट फ्लावरिङ प्लान्ट हजुरहरू समक्ष सेयर गर्न गइरहेको छु। र यो प्लान्टहरू मैले कसरी लगाएको थिएँ र अहिले के कस्तो अपडेट भइरहेको छ सम्पूर्ण जानकारी आजको भिडियोमा पाउनुहुनेछ। र यसलाई हामीले कस्तो लोकेसनमा राख्नुपर्ने त्यो पनि जानकारी दिनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। र हेर्नु सक्नुहुँदैछ यो फुलहरू चाहिँ मेरो एकदमै मजाले फुलिरहेको छ। र यो फुलहरूलाई चाहिँ मैले सानो सानो कटिङद्वारा नै लगाएको थिएँ। र कस्तो माटो मिश्रणमा लाउनु पर्ने र कस्तो लोकेसनमा राख्नुपर्ने हजुरहरूलाई म अगाडि भन्दै जानेछु, भिडियोलाई हेर्दै जानुहोस् होला। र यो फुलहरू हो पार्सलेनको। र पार्सलेनमा यसरी एकदमै राम्रोसँगले फुलहरू फुल्छ, समर गार्डनलाई एकदमै सुन्दर बनाइदिन्छ र यो प्लान्टहरू एकदमै सजिलोसँग लाग्छ पनि। र यसरी मैले कटिङहरू लिएको थिएँ र एकदमै सानो सानो कटिङ हेर्नुहोस् त, यस्तो कटिङहरू हामीले लगाउँदाखेरि सहजै लाग्छ यो प्लान्टहरूको। र यसको लागि चाहिँ हामीले एकदमै वेल ड्रेनिङ पटिङ सोइल बनाउनु पर्छ। यो चाहिँ सकुलेन्ट फ्यामिलीमा पर्ने फ्लावरिङ प्लान्ट हो। यसैले हामीले यसमा बालुवाको मात्रा पनि राख्नुपर्छ पटिङ सोइल बनाउँदा। र यसरी हामीले सानो सानो पटमा पनि लगाएर फुलाउन सक्छौँ। र मैले सबै यो प्लान्टहरूलाई चाहिँ एकदमै सानो सानो टुक्रा गरेर हेर्नुहोस् त यसरी लगाइदिएको थिएँ यो मेरो सानो सानो पटहरूमा। र अहिले चाहिँ मेरो यो पटहरूमा यसरी एकदमै मजाले प्लान्टहरू बढेर फुल पनि फुल्न थालिसकेको छ। र यो समरमा एकदमै चर्को घाममा धेरै फुल फुल्ने प्लान्टहरू भनेको यो पार्सलेनको फुलहरू हो साथीहरू। पार्सलेन भनौँ या पर्चुलाका पनि हजुरहरूले लाउन सक्नुहुन्छ। यो पार्सलेन चाहिँ यसरी हामीले सिङ्गल प्याटलमा पाउँछौँ भने पर्चुलाकालाई चाहिँ हजुरहरूले डबल प्याटल्समा पाउन सक्नुहुन्छ। एकदमै राम्रोसँगले फुल फुल्छ र त्यो पनि हजुरहरूले ल्याएर लगाउन सक्नुहुन्छ। र यसरी हामीले एकदमै लो केयरमा, कम्ती खर्चमा र कम्ती केयरमा धेरै फुल फुल्ने प्लान्ट हामीले समर गार्डनको लागि एकदमै बेस्ट फ्लावरिङ प्लान्ट यो पर्चुलाका हजुरहरूले ल्याएर अवश्य लाउन सक्नुहुन्छ। र हेर्न सक्नुहुँदैछ मेरो यो पार्सलेनको प्लान्ट यसरी सानो पोलिब्यागमा लागेको छ र यसलाई चाहिँ हामीले अझै माथिबाट काटिदियौँ भने यसबाट अझै ब्रान्चहरू फैलिन्छ र त्यो माथि काटेको हाँगालाई फेरि हामीले अर्को प्लान्टरमा पनि लगाएर राख्न सक्छौँ। र सानोदेखि लिएर ठुलो ठुलो गमलासम्म हजुरहरूले यो प्लान्टहरूलाई लगाएर राख्न सक्नुहुन्छ। यो त भयो हामीले पट साइजको कुरा गऱ्यौँ पर्चुलाका या पर्सलेनको लागि। र यसलाई चाहिँ हामीले कस्तो लोकेसनमा राख्नुपर्ने त्यो कुरा गरौँ। अब लोकेसन चाहिँ हजुरहरूले यो फुलहरूको लागि एकदमै फुल सनलाइटमा राख्नुपर्ने हुन्छ। जति यसलाई सनलाइटको पाउँछ त्यति नै धेरै फुलहरू फुल्छ साथीहरू यसमा। र हजुरहरूले पुरा घाम लाग्ने ठाउँमा, दिनभरिको घामले भेट्ने ठाउँमा यो प्लान्टहरूलाई राखिदिनुहोस् होला। त्यसो गर्नाले यसमा धेरै फुलहरू फुल्छ। र हजुरहरूले ह्याङ्गिङ प्लान्टरमा पनि लगाएर राख्न सक्नुहुन्छ। यदि हजुरहरूकोमा ह्याङ्गिङ प्लान्टरहरू राख्ने ठाउँहरू छ भने त्यस्तो प्लान्टरमा लगाएर पनि राख्न सक्नुहुन्छ र त्यसमा पनि एकदमै राम्रो देखिन्छ फुलहरू यसमा फुलेको। र यसरी हामीले फुल सनलाइटमा कम्ती केयरमा फुल फुल्ने प्लान्ट यो पर्चुलाका या पार्सलेन र यसलाई चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले पनि लगाउन सक्छौँ। र मैले यो सानो भाँडामा यसरी लगाइदिएको छु र यसमा फुल्दाखेरि एकदमै राम्रो देखिन्छ र धेरै प्रकारले लगाउन सक्छौँ यसलाई हामीले। र सानो सानो भाँडाहरूमा पनि एकदमै मजाले फुलहरू फुल्छ। र यसरी फुलहरू फुलाउनको लागि चाहिँ हजुरहरूले यसमा झोलमलहरूको पनि प्रयोगहरू गरिरहन सक्नुहुन्छ। र फर्टिलाइजरको कुरामा झोलमल एकदमै बेस्ट हुन्छ फ्लावरिङ प्लान्टहरूको लागि, या हामीले छिटो प्लान्टहरूले लिन्छ झोलमल चाहिँ। र झोलमलमा चाहिँ हजुरहरूले आफ्नै किचनबाट निस्केको झोलमलहरू बनाएर पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तै हजुरहरूले बनाना पिल्सको फर्टिलाइजर बनाएर पनि आफ्नो प्लान्टहरूमा लगाउन सक्नुहुन्छ, या भयो प्याजको छिल्कालाई भिजाएर त्यसको फर्टिलाइजरहरू पनि लगाउन सक्नुहुन्छ। अनि काउडङ कम्पोस्टलाई भिजाएर त्यसको झोलमल पनि लगाउन सक्नुहुन्छ। यसरी डिफ्रेन्ट डिफ्रेन्ट झोलमलहरू हजुरहरूले आफ्नो प्लान्टलाई मिलाएर लगाइदिनु भयो भने फ्लावरिङ एकदमै राम्रोसँगले गर्छ। र झोलमलहरू दिँदा हजुरहरूले 15 दिनमा एकपल्ट दिनुभयो भने यो प्लान्टहरूको लागि एकदमै सफिसियन्ट हुन्छ। र बिचबिचमा हजुरहरूले यसमा गुडाइ पनि हल्का गरिदिनु भयो भने एकदमै राम्रोसँगले हुन्छ। र फुल सनलाइटमा राख्नुभएको प्लान्टहरूलाई हजुरहरूले चेक गरेर वाटरिङ चाहिँ गरिरहनुहोस् होला। यसैले पानी हाल्दाखेरि हजुरहरूले हेरेर यो प्लान्टहरू सुकेको छ भने चाहिँ बिहान बेलुका गरेर प्लान्टहरूमा पानीहरू हालिदिनुहोस्, नत्र भने चाहिँ यो प्लान्टहरू सकुलेन्ट फ्यामिलीमा पर्ने भएकोले त्यस्तो धेरै पानीको रिक्वायरमेन्ट त हुँदैन, तर पनि फुल सनलाइटमा चर्को घामले गर्दाखेरि चाहिँ प्लान्टहरू सुकेको हुन्छ। सानो सानो गमलाहरू छ भने चाहिँ त्यसैले पानीहरू चाहिँ हेरेर हालिदिरहनुहोस् होला। र यसरी हामीले पार्सलेनमा धेरै फुलहरू फुलाउन सक्छौँ अनि लामो समयसम्म पनि फुलाएर राख्न सक्छौँ र धेरै समयसम्म फुलहरू फुलिरहन्छ पार्सलेनमा। र यो प्लान्टहरू चाहिँ पर्मानेन्ट प्लान्टहरू पनि हो साथीहरू। र हजुरहरूले यो प्लान्टहरू लगाइसकेपछि यसलाई सेभ गरेर राख्नुभयो भने विन्टरमा सेभ गरेर राख्नुभयो भने अर्को साल फेरि त्यसैबाट धेरै प्लान्टहरू पनि तयार पार्न सक्नुहुन्छ। र यदि हजुरहरूकोमा यो प्लान्टहरू अहिले छैन भने नर्सरीमा पाउन सक्नुहुन्छ अहिले। र नर्सरीमा त्यस्तो महँगो पनि पर्दैन, 15-20 रुपियाँमा एउटा प्लान्ट पाउन सक्नुहुन्छ सानो सानो पोलिब्यागमा लागेको। र त्यस्तो प्लान्टहरूलाई दुई तिनवटा कलर मिलाएर ल्याउनु भयो भने त्यसैबाट हजुरहरूले धेरैवटा कटिङहरू गरेर पनि लगाउन सक्नुहुन्छ र यसरी धेरै गमलाहरूमा आफ्नो प्लान्टहरू तयार पार्न सक्नुहुन्छ। एकदमै सानो सानो कटिङद्वारा लो केयरमा एकदमै मजाले बढ्ने र मजाले फुल फुल्ने प्लान्ट हो पर्चुलाका या पार्सलेन। र मैले चाहिँ यसरी ह्याङ्गिङ पटहरूमा पनि लगाएर राखिदिएको छु साथीहरू। यदि हजुरहरूको पनि ह्याङ्गिङ प्लान्टहरू राख्ने ठाउँहरू छ भने यसरी लगाएर राख्न सक्नुहुन्छ र एकदमै राम्रो देख्छ यसमा फुलहरू फुल्दाखेरि चाहिँ। र यसरी हामीले पर्चुलाका या पार्सलेनलाई लगाएर आफ्नो फुलबारीमा एकदमै सुन्दर बनाउन सक्छौँ। र यो समरमा चाहिँ धेरै फुलहरू फुल्ने प्लान्ट र धेरै कम्ती केयरमा र एकदम चर्को घामलाई सहनु सक्ने प्लान्ट चाहिँ यो पर्चुलाका या पार्सलेनका फुलहरू हो। र मेरो यो सबै गमलाहरूमा चाहिँ यसरी लगाइदिएको छु। र यसलाई चाहिँ हजुरहरूले एकदमै लामो लामो भयो भने चाहिँ त्यसलाई काटिदिनु भयो भने फेरि अरू ब्रान्चहरू निस्केर एकदम बुसी भएर मजाले गमला ढाकेर फुलहरू पनि फुल्दछ। र मैले चाहिँ यसरी नै लगाएर धेरैवटा प्लान्टहरू तयार पारेको छु र मेरोमा धेरैवटा प्लान्टहरूमा चाहिँ यो फुलहरू अहिले फुलिरहेको छ। र हजुरहरूले अहिलेसम्म पनि लगाउनु भएको छैन भने ल्याएर अवश्य यो प्लान्टहरू लगाउनुहोस् होला र समर गार्डनलाई एकदमै सुन्दर बनाउनुहोस् होला। Happy gardening.